यो शोभातालमा हाम्रो दोस्रो दिनको अभ्यास अत्यन्तै राम्रो भएको छ।
ए कसरी नआउनु पानीमा?
बोटिङमा चाहिँ कसरी चढ्ने, यहाँबाट चाहिँ कसरी उद्धार गर्ने भन्ने यो हामीले चाहिँ टेलिभिजनहरूमा, मुभीहरूमा देखिरहेको हुन्छ। प्रत्यक्ष हामीले नै गर्दा एकदम राम्रो अनुभव भइरहेको छ।
यस बेलाैरी नगरपालिकाको शोभातालमा जुन विपद व्यवस्थापन सम्बन्धी कृत्रिम अभ्यास भइरहेको छ, यस विषयमा जानकारी गराइदिनुहोस्।
यो बेलाैरी नगरपालिकामा अब यो वडा नम्बर 5वटा वडामा विशेष गरेर बढी डुबान र बढी बाढी आउने भएको हुनाले र समग्र बेलाैरी नगरपालिकाभित्र पनि र विशेष गरेर यो तालिममा बाढी आइसकेपछि कसरी सुरक्षित राख्ने, कसरी जनताहरूको उद्धार गर्ने भन्ने विषयको यो विशेष गरी स्वयंसेवक परिचालन तालिम हो। र आज यो शोभातालमा जसरी यो हुँदैछ, बेलाैरी नगरपालिकाको 5वटा वडाको समुदायहरूलाई विशेष गरेर छनौट गरेर र यो तालिम हुँदैछ र यसबाट बाढी आइसकेपछि कसरी उद्धार गर्ने भन्ने विषयको यो एक हप्ताको तालिम हो। र यो तालिमले कमसेकम जब बाढी आउँछ र बाढी आइसकेपछि हामी हेरेका छौँ प्रत्येक वर्षहरू बेलाैरी नगरपालिकामा बाढी आउँछ र बेलाैरी नगरपालिकामा बाढी आयो भने त्यसपछि वडा नम्बर 5, वडा नम्बर 2, वडा नम्बर 6, वडा नम्बर 8, वडा नम्बर 10 जसरी अलिक बढी बाढी आउने ठाउँहरू भएको हुनाले कमसेकम आवत जावत गर्न एक बस्तीबाट अर्को बस्ती पानी बिचमा डुबान हुन्छ, पानी हुन्छ, अनि कसरी जाने भन्ने कुराहरू भइसकेपछि हामीसँग विशेष गरी यो तालिम लिएको भनौँ न, यो तालिम लिएको हामीसँग जनशक्ति नभएको विगत वर्ष पनि हामी वडा नम्बर 8 र 10 को स्थितिलाई हेर्ने हो भने वडा नम्बर 8बाट 10मा जान सक्ने स्थिति थिएन। कलकत्ताको पुलनिरदेखि लिएर 10 नम्बर जाने जुन बिचको जुन भाग छ पुरै पानीले डुबानग्रस्त थियो र त्यो अवस्थामा हामीसँग तालिम प्राप्त यो हामीसँग जनशक्ति नभएको कारणले त्यसपछि हामी अर्को दिन जान गयौँ र ट्र्याक्टर लिएर जानु पर्यो। हामी ट्र्याक्टर लिएर ट्र्याक्टरमा बसेर अनि त्यसरी जानु पर्यो। त्यसले गर्दा एउटा नयाँ चिज के सिकायो भने कमसेकम हामीले बेलाैरी नगरपालिकामा यस्ता जनशक्तिहरू चाहिँ बनाउनुपर्छ, तालिम दिनुपर्छ र उहाँहरूलाई हौसला, किनभने उहाँहरू तालिम सिकिसकेपछि त यो हौसला प्रदान हुन्छ, उहाँहरूलाई जानकारी हुन्छ र यसरी जान सकिन्छ भन्ने सोचबाट चाहिँ बचाउ उद्धार गर्न सकिन्छ भन्ने कुरोबाट चाहिँ बेलाैरी नगरपालिकाले अब यो स्वयंसेवक परिचालन तालिम जसरी यो दिइरहेको छ, यसले गर्दा अब अर्को वर्ष पनि हामी नयाँ आर्थिक वर्षमा पनि के सोचेका छौँ भने 18 दिनको तालिम दिने, त्यो तालिमले झन् ठुलो मद्दत पुग्दछ। त्यस कारणले त्यसको तयारीको निमित्त पनि बेलाैरी नगरपालिका लागिरहेको छ र त्यसपछि समग्रमा अब उद्धार गर्ने कुराहरूमा कमसेकम उहाँहरूले जनताहरूलाई सचेत गराउने कुरा, बाढी पीडितको विषयमा जानकारी गराउने कुरादेखि लिएर सबै कुराहरूलाई उहाँलाई जानकारी हुन्छ। त्यस कारणले कसरी सुरक्षित बस्ने, बाढी आइसकेपछि कुन ठाउँ सुरक्षित स्थान हो भन्ने कुराबाट पनि यस विषयमा यहाँ छलफल भएको छ। त्यस कारणले बाढी आउने बित्तिकै कुनै बस्ती डुबानमा पर्दैछ भने त्यो ठाउँको सुरक्षित ठाउँ कुन हो भन्ने कुराबाट पनि उहाँहरूलाई सबै जानकारी हुन्छ, निर्वाचित जनप्रतिनिधिलाई पनि जानकारी हुन्छ। त्यसरी चाहिँ एउटा बाढी आएको अवस्थामा कमसेकम यसले ठुलो मद्दत गर्छ र त्यसको हिसाबले चाहिँ अब यो चाहिँ विशेष गरेर यो तालिम हुँदैछ र यो तालिम मलाई लाग्छ आज अन्तिम दिन हो र यसरी भइसकेपछि हामी यसको पूर्व तयारी, अब बाढी आउनुभन्दा पूर्व तयारीको अवस्थामा के के र कसरी सचेत हुनुपर्छ र आइसकेपछि कसरी उद्धार गर्नुपर्छ भन्ने कुराको विशेष गरेर यो फिल्डमा बोट चलाउनदेखि लिएर सबै चाहिँ फिल्डमा हुने, त्यसपछि अरू सबै 7 दिनको विषयमा यो सबै कुराहरू जानकारी गराउनु भएको छ हाम्रो प्रशिक्षकज्यूहरूले। र यसरी बेलाैरी नगरपालिकाले यसको तयारीको निमित्त, जनतालाई उद्धार गर्नको निमित्त, बचाउनको निमित्त र यो चाहिँ विशेष गरेर यो तालिम दिइरहेको अवस्था हो।
बाढीबाट चाहिँ बच्नको लागि बेलाैरी नगरपालिकाले यो कृत्रिम अभ्यास हाम्रो बेलाैरी नगरपालिका 5 शोभाताल पर्यटकीय स्थलको शोभातालमा चाहिँ गराइरहेको छ। यो हामीले विशेष गरेर बाढी आउने जुन जुन वडा बाढी प्रभावित जुन जुन वडा छन् त्यो वडाबाट हामीले चाहिँ के अरे सहभागीहरूलाई हामी बोलाएका छौँ र ती सहभागीहरूलाई हामी चाहिँ यो सेसन लगायतका प्र्याक्टिकलहरू पनि हामी चाहिँ सँगसँगै गराइरहेका छौँ। त्यसले गर्दाखेरि भोलि चाहिँ अब बर्सात आइसक्यो, बर्सातमा कुनै किसिमको त्यस्तो दैविक प्रकोप, त्यस्तो ठुलो बाढी आउन सक्छ, ठुलो वर्षा आउन सक्छ। अब त्यतिखेर चाहिँ अहिले चाहिँ प्र्याक्टिकल जो गरिरहेछन्, जो हाम्रा प्रत्येक वडामा हामी चाहिँ समिति गठन गरेका छौँ गर्नु त, तर पनि हामी विशेष गरेर अब ward number 5, ward number 10, 8, ward number 6, 2 लगायतका वडाहरू बढी चाहिँ प्रभावित भएको हुनाले उहाँहरूलाई हामी चाहिँ विशेष गरेर प्र्याक्टिकलै गराएर चाहिँ के अरे अभ्यास गराइरहेछौँ। यसमा चाहिँ हाम्रो बेलाैरी नगरपालिका लगायत जुनसुकै ठाउँमा त्यस्तो अप्ठ्यारो परेको बेलामा, बाढीबाट त्यस्तो अप्ठ्यारो परेको बेलामा जहाँसुकै पनि परिचालन गर्न सकिने हिसाबले हामी चाहिँ तयारी गरिरहेका छौँ।
धन्यवाद रेडियो सुदूर सञ्चारका प्रबन्ध निर्देशक शीतल भट्टज्यू। यो बेलाैरी नगरपालिकाले विपद राष्ट्रिय प्राधिकरणले तयार गरेको स्वयंसेवक परिचालन आधारभूत तालिमको गाइडलाइनलाई आधार मानेर सशस्त्र प्रहरी बल तपाईँको 35 नम्बर शैलेश्वरी गणको प्रशिक्षक व्यवस्थापनको सहयोग उहाँहरूले गर्नुभएको छ भने बेलाैरी नगरपालिकाले अन्य यहाँको व्यवस्थापन गरिरहेको छ। यसमा चाहिँ हामीले यस वर्ष मौसम पूर्वानुमानले चाहिँ अत्याधिक वर्षा हुने भन्ने र सामाजिक सञ्जालमा र आफ्नो बुलेटिनमा पटक पटक प्रकाशन गरेको कुरा यहाँ सम्पूर्णलाई अवगत नै छ। सोही अनुरूप देशभरिका अधिकांश पालिकाहरूमा अहिले विपदको पूर्व तयारीमा जुटिरहेका छन्। कञ्चनपुरका सबै पालिकाहरूमा चाहिँ अहिले स्वयंसेवक परिचालनको आधारभूत तालिमहरू भइरहेको छ र त्यही सोही अनुरूप बेलाैरी नगरपालिकामा पनि हाम्रो यो विपद पूर्व तयारीका लागि स्वयंसेवक परिचालन आधारभूत तालिम सञ्चालन भइरहेको छ, जसको आज हामी छैटौँ दिनमा छौँ र यो 7 दिनसम्म चल्ने यो भनिएको यो तालिममा 2 दिनसम्म हामीले चाहिँ यो स्पोटमै आएर यो शोभातालको यो पानी भएको ठाउँमा चाहिँ हामीले चाहिँ यो रबर बोर्ड कसरी परिचालन गर्ने, प्याडल कसरी प्रयोग गर्ने, अब हामी थ्योरिटिकल कुराहरू चाहिँ क्लासमा सिकेका कुराहरूलाई चाहिँ प्र्याक्टिकल रूपमा यो सामानहरू चिन्ने अवसर पनि यहाँका समुदायहरूले पाएका छन्। खास गरिमा हामीले चाहिँ 50 जना सहभागीहरूको लक्ष्य राखेर यो कार्यक्रम गर्न खोजेका हो, जसमा चाहिँ बेलाैरी नगरपालिकाभित्र नगर विपद व्यवस्थापन समितिले 5वटा वडाहरू जुन वडाहरूमा चाहिँ बढी बाढीको सम्भावना भएको हुनाले वडा नम्बर 2, वडा नम्बर 5, 6, 8 र 10 जसै यी 5वटा वडाका 10-10 जना गरेर हामीले चाहिँ यो तालिम दिइरहेका छौँ। यसको तालिमको लिइसके पश्चात कम्तीमा तालिम लिइसकेका उहाँहरूले चाहिँ विपद पूर्व तयारीमा चाहिँ हामीले के के गर्नुपर्छ, हामीसँग चाहिँ भएका हाम्रा घरमा धेरै कुराहरू भएका कुराहरूलाई पनि हामी प्रयोगमा ल्याउन सक्छौँ। हामीले भर्खरै पानी खाने बोतललाई पनि हामी चाहिँ एउटा लाइफ ज्याकेटको जस्तै प्रयोग गर्न सक्छौँ। डुबान भइरहेका मान्छेहरूलाई उद्धारमा पनि प्रयोग गर्न सक्छौँ। हाम्रो घरमा भएका जर्किनहरूलाई पनि हामी त्यसमा प्रयोग गर्न सक्छौँ भनेर हामीले यहाँ अहिले प्रशिक्षक सरहरूले उहाँहरूलाई सिकाउनु पनि भएको छ। अनि यी कुराहरूलाई पनि हाम्रो घरमा भएका कुराहरूलाई पनि हामी युजमा गर्न सक्छौँ र लाइफ ज्याकेटका कुराहरू, रबर बोर्डका कुराहरू चाहिँ हाम्रो यहाँ प्रत्यक्ष हामीले यहाँ सिक्यौँ पनि, हामीले उहाँहरूले सिक्नु पनि भयो। म स्वयंले पनि यसमा बसेर हेरेँ, मैले पनि अनुभव लिएँ र यो एकदमै उपलब्धिमूलक कार्यक्रम छ। अब यो खासमा यो 7 दिन मात्र नभएर यसलाई चाहिँ हामीले अब नगर प्रमुखज्यूले अघि पनि भन्नुभएको छ, मिटिङमा पनि भन्नुभएको छ, कम्तीमा यसलाई चाहिँ 18 दिनको तालिम गर्नुपर्छ, जो नेपाल सरकारकै गाइडलाइन अन्तर्गत 7 दिने 18 दिने तालिम भएको छ। र 18 दिने तालिम दिइसकेपछि यो अलिकति 18 दिने तालिम भनेको अलिकति एडभान्स तालिम पनि हो।
त्यो तालिम पनि अब हामीले यी मान्छेहरूबाट अब अलि छनौट गरेर अझै हाम्रो सशस्त्र प्रहरी बल शैलेश्वरी गणबाट पनि कम्तीमा एकदम 25 देखि 30 जनाको सङ्ख्यालाई चाहिँ हामी चाहिँ 18 दिनको दिने भन्ने कुराहरू पनि भइरहेछ। अब हामी लगत्तै यस पश्चात हामी चाहिँ 18 दिनको कार्यक्रम पनि हामी चलाउनेछौँ छलफल गरेर। यसले कम्तीमा आफ्नो समुदायमा उहाँहरूले सिकेका कुराहरू आफ्नो सर्कलमा, आफ्नो सामुदायिक विपद व्यवस्थापन समितिको बैठकमा आफ्ना साथीभाइहरू, आफ्ना पदाधिकारीहरूलाई यो घरमा भएका कुराहरूलाई जर्किनलाई यसरी प्रयोग गर्न सकिन्छ, बोतलहरूलाई यसरी जम्मा गरेर यसरी रस्सी बाँधेर यसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा आफूले सिकेका कुराहरूले उनीहरूले अरूलाई पनि सिकाएर र त्यो पूर्व तयारीका कुराहरूमा उनीहरूले चाहिँ सबैलाई, सबै समुदायहरूमा चाहिँ यो जनचेतनामूलक पनि गर्न सक्ने उद्देश्य रहेको छ। किनभने हामीले सबै वडावासीलाई चाहिँ तालिम दिन नसकिने भएको हुनाले वडा अध्यक्षहरूले पनि एकदमै बुझेर उहाँहरूलाई छनौट गरेर पठाउनु भएको छ। कस्तो मान्छेलाई पठाउनु भएको छ भने उहाँहरूले सिकेका कुराहरूले आफ्नो टोल, छरछिमेक र आफ्नो वडावासीहरूलाई पनि बुझाउन सकुन् भन्ने उद्देश्यले उहाँहरू आउनु भएको छ। उहाँहरू चाहिँ निकै मेहनती हुनुहुन्छ, उहाँ निकै सिक्नमा चाहिँ एकदम इच्छुक हुनुहुन्छ, एकदम समयको एकदम समयमै उपस्थिति, समयको पालना र अनुशासन, लगनशील भएर उहाँहरूले सिक्नुभएको छ। यो 6 दिनसम्म म उहाँहरू सँगसँगै छु। तालिमका लागि मात्र नभएर यो तालिम अलिकति उहाँहरूको पर्सनल लाइफमा पनि यसले चाहिँ सहयोग गरेको छ। यो तालिमलाई उहाँहरूले एकदमै नजिकबाट एकदमै प्रयोगात्मक तरिकाले एकदम इच्छुक भएर उहाँहरूले सिक्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले विश्वास लिएका छौँ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब हामी यस वर्षको सक्रिय मनसुनको पूर्व तयारीमा छौँ। सबै आम नगरवासी ज्यूहरूमा पनि म पूर्व तयारीका लागि एक भएर जुट्नका लागि म हार्दिक अपिल गर्दछु। जुन जुन ठाउँमा गत विगतमा बाढी आउने सम्भावना थियो ती ठाउँमा यस वर्ष पनि बाढी आउने सम्भावना भएको हुनाले त्यहाँका बासिन्दाहरूले, त्यहाँका जनताहरूले चाहिँ आफूले चाहिँ आफूसँग भएका प्रमाणपत्रहरू, कागजातहरू अनि खाद्य बालीहरू चाहिँ अलिकति उच्च ठाउँमा अनि महत्त्वपूर्ण कागजातहरू चाहिँ सेभ भएर राख्नुहोला। पूर्व तयारीका कुराहरूमा चाहिँ ध्यान दिनुहोला। केही समस्या भएपछि नजिकैको हाम्रो वडा कार्यालय, वडा सदस्यज्यूहरू, जनप्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो नजिकै प्रहरी चौकी, स्वास्थ्य क्याम्प छ। केही पनि यस्तो समस्या भएपछि उहाँहरूसँग सम्पर्क गरेर हामी चाहिँ एकदमै सबैले चाहिँ यो विपदको सामनामा हामी एउटै स्थानीय सरकारले मात्र नभएर आम जनता, आम समुदाय सबैले एक भएर हातमाले गर्नुपर्छ भन्ने लागि हार्दिक अपिल गर्दछु।
हस्, समय र महत्त्वपूर्ण सन्देशका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बेलाैरी नगरपालिका विपद व्यवस्थापन फोकल पर्सन अशोक पाण्डे। आज हामीले बेलाैरी नगरपालिकाले सञ्चालन गरेको विपद व्यवस्थापन तथा स्वयंसेवक परिचालन सम्बन्धी नमुना अभ्यासको विषयमा यहाँहरूलाई जानकारी गराएका थियौँ। यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त आजको यस संवादबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
नआत्तिने, त्यही गोलमोल भएर म भित्रै भयो कि भन्नु अगाडि नहट्ने, किनकि एकछिन कटिहाल्छ नि त। त्यो बेला चाहिँ दिमागले एकछिन काम गरेर भने तबाह हुन्छ क्या। त्यो बेला चाहिँ हात मात्र चालिदिनु भयो भने के गर्छ, पानीको वेग त बढी हुन्छ, त्यो बेलामा करेन्ट हुन्छ नि त खोला भन्दा त, अनि तपाईँलाई निकालिहाल्छ क्या। कुरा भन्नु सम्म यस्तो ताल जस्तोमा त मान्छे सबै कहाँ छ, भित्र बगाउने ठाउँ पनि हुन्छ है। यसरी भयो।
यो साल मौसम पूर्वानुमान विभागले वर्षा अत्यधिक हुने हो र 30 साल पुराना चाहिँ रेकर्ड अहिले यो साल चाहिँ दोहोरिने हो भनेर चाहिँ थाहा भएर अहिले बेलाैरी नगरपालिका विपद व्यवस्थापनले अत्यधिक डुबान हुने वडाहरू जस्तै तपाईँका 2 नम्बर, 6 नम्बर, 5 नम्बर, 8 नम्बर, 10 नम्बरलाई पहिलो प्राथमिकतामा राखेर यो विपद स्वयंसेवकहरूलाई एक हप्ताको चाहिँ यो बचाउ र उद्धारको तालिम दिइराखेका छ।
अभ्यास कस्तो भइरहेको छ, यहाँलाई कस्तो लागिरहेको छ?
ढोकेल
एकदम ठिक छ।
पानीले धकेले होइन?
यो हाम्रो जुन विपद व्यवस्थापन बेलाैरी नगरपालिकाले सञ्चालन गर्नुभएको छ, यो एकदमै अत्यन्तै राम्रो।
हो, नाउको नाउ होइन क्या यो बोट नाउ। भाइ भन्नुहोस्, भाइ भन्नुहोस्, तर माई नभन्नुहोस्, है माई।
यसमा धेरै नयाँ कुराहरू, घरेलु
त्यस्तै अब
स्रोत साधनले पनि भ्याउँछ भन्ने चाहिँ यसबाट सिकियो, अहिलेसम्म पनि सिकिएन यो विषय।
तपाईँ यत्तिकै हो, आफूले डुब्ने होइन त, ऊ त्यो उसलाई बचाउनु जानु न पहिला।
बचाउन जान उसले तान्छ तपाईँलाई।
अब उसले टाउको पक्र्नु, घाँटी पक्र्नु, टाउको पक्र्नु, टाउको पक्र्नु, भयो डुबाइदियो तपाईँले। अब धकाउनुहोस्, अब जानुहोस्, अब कसरी हुन्छ? दायाँ बायाँबाट पछाडि गर्नु। ऊ त आत्तिरहेको छ नि त, पछाडिबाट काखीमा हात राख्नु, हात राख्नु, छातीमा बनाउनुहोस्, यता फर्किनुहोस्। अब ल बिस्तारै बिस्तारै चाल्नुहोस्। अब उहाँको पनि स्थिति ठिक छैन, उहाँले पनि खुट्टा चालेर सहयोग गर्नु। लाइफ ज्याकेट भिजेर
आज हामी यो विपद व्यवस्थापन सम्बन्धी अभ्यासमा बेलाैरी नगरपालिकाको शोभातालमा
मतलब म युट्युबमा हेरेको थिएँ यस्तै बोर्ड कुनै कुनैमा त पानीमै डुबिएको थियो, बग्न थाल्यो पानी त जान्छ त बोट
ल स्टप स्टप, ओ
आइपुगेका छौँ।
युट्युबमा यस्तै देखाएको थियो।
रहने।
यो शोभातालमा विपद व्यवस्थापन तथा उद्धार सम्बन्धी अभ्यास भइरहेको हो। यो दृश्य हामीले तपाईँलाई देखायौँ।
यतातिर आउँछ, अब यसरी आउँछ क्या, भयो होइन? हो यसरी ल्याउनु भयो, हो यसरी। अझ सिधै आउनुहोस्, सिधै आउनुहोस्, सिधा। अझ तपाईँको छातीमा मजाले राख्नु भएको छैन, छाती ट्याक्कै छातीमा बस्यो भने अझ सिधै आउँछ, सिधामा आउँछ। दुइटा हातले राख्ने, एउटा हातले चाल्नु भएको छ, खुट्टा चाल्ने हो, ढेउकाले चाल्ला होइन? ल डुब्ने मान्छे गएपछि अब के हुन्छ, उसले त हतारमा त मान्छेले टाउको पक्र्नु खोज्छ, कम्मर पक्र्नु, के गर्नु खोज्छ नि त। अब तपाईँ गएर तपाईँ पहिला जान्छ त। ल अब आत्तिनु भएको छ नि त होइन? तपाईँ अब के गर्नुभयो, म अप्रोचमा पुग्नु छ, अगाडिबाट सिधै, हामी सिधै अगाडिबाट जान्छौँ है, सिधै अगाडिबाट भने म तपाईँ त्यो अवस्थामा पुग्नु भयो भने तपाईँले अन्य साथी मेरो अवस्थामा पुग्यो भने मैले के गर्ने भन्न खोजेर फालेको क्या यो है। तपाईँ चाहिँ यो पर्नुहुन्छ भन्न खोजेको होइन कि अन्य यसरी पऱ्यो भने यसरी यसरी गरिदिनु भन्नु। ल अब त्यो फाल्नु तपाईँको डोरी छ केही छ टोकेको छैन, फाल्नु।
के भन्नुहुन्छ, कस्तो लागिरहेको छ?
ठिक छ, नयाँ अनुभव, सिक्नुपर्ने चिज।
अब यसरी तपाईँले साथीलाई फाल्ने हो, कुरा बुझ्नुभयो? तपाईँले डुब्नु लागेको मान्छेले फाल्ने हो, अहिले तपाईँलाई पो त।
यो बेलाैरी नगरपालिकाद्वारा जारी विपद व्यवस्थापन तथा उद्धार सम्बन्धी यो अभ्यासका क्रममा आज हामी बेलाैरी नगरपालिका वडा नम्बर 5 शोभातालमा छौँ। यो शोभातालमा रेस्क्यु टिम यहाँ खटिएको छ।
ल अब तपाईँले सम्झिनुहोस्, त्यो तपाईँलाई लाइफ ज्याकेट तपाईँको सेफ्टीको लागि लगाएको हो त्यो होइन?
विपद व्यवस्थापन उद्धार परिचालन समिति 1 देखि 10 नम्बर वडासम्मका सम्पूर्ण सहभागीहरूको सहभागिता रहेको छ।
ल अब त्यतै अट्नुहोस्, त्यतै अट्नुहोस्, त्यतै अट्नुहोस्, भयो भयो भयो।
हो त्यही हो त्यही।
Stop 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 stop. All forward team, बराबर हान्नु, बराबर
ल ल बायाँ
all forward, all forward. Life हान्नु, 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 हानिराख्नु, हानिराख्नु, हानिराख्नु। मेरो माइक पनि लिएर आउनु सकिनु भएको।
अरे यार क्यामेरा उठिल यहाँ छैन, यहाँ त यति छ।
के हो?
फरवर्ड।